अप्पर झर झरेछ, यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर कस्तो ज्ञानी छ, सबै सुतेका छन्।
यस्तो टोपी भएको
यहाँ दुई दिनलाई खानु पुग्ने गरी नै बनाउनुहुन्छ नि त। त्यो साथीहरू, हाम्रो चाहिँ टक्क होइन काटकुट गरिसक्यो। यस्तो जेन्टलमेन हेन्टलमेन हुनुहुन्छ, यस्तो राम्री हुनुहुन्छ हाम्रो बोजू। सबैजनालाई नमस्ते, सेवा सेवा। अनि हाम्रो समीन राई युट्युब च्यानलमा चाहिँ तपाईँहरूलाई धेरै दिन पछाडि चाहिँ स्वागत छ। अनि तपाईँहरू के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? सबैजना आराम कुशलै हुनुहुन्छ होला होइन। अनि म पनि एकदमै आरामै छु। अनि आज चाहिँ मैले बिहान बिहानै भ्लग सुरु गरिरहेको छु होइन। अनि आजको दिन चाहिँ एकदमै धुम्म परिरहेछ। अघि बिहान चाहिँ पानी पनि आयो अनि एकदमै शीतल भइरहेछ। अनि आज चाहिँ म कहाँ जाँदैछु भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भन्ने छु होइन। आज चाहिँ म माइत जाँदैछु। माइत चाहिँ किन जाँदैछु भन्दा चाहिँ मेरो साइली बहिनी होइन, मेरो छोरा पनि यहाँ रेडी भइसकेको छ। रेडी त होइन, हामी चाहिँ आमा छोरा चाहिँ यहाँ रुम पसिसकेको छौँ अब मामालाई जाने भनेर होइन, अब रेडी हुनलाई। अनि मेरो साइली बहिनी र ज्वाइँ चाहिँ उता घरमा आउनुभएको छ नि त होइन। ज्वाइँ चाहिँ अस्ति भर्खरै विदेशबाट आउनुभएको नि त, त्यही भएर भेटघाटको लागि आउनुभएको छ। अनि म पनि त्यहीँ भेट्न चाहिँ जाँदैछु। अनि मम्मीहरूले चाहिँ अब ज्वाइँ आउनुभएको उपलक्ष्यमा चाहिँ एउटा सुँगुर पनि टाल्नुहुने अरे होइन। अनि त्यही भएर हामी चाहिँ अब आमा छोरा चाहिँ रेडी भएर जानेछौँ। अनि त्यसपछि यहाँ हामीले ब्यागहरू चाहिँ सबै रेडी गरेर सकेको छौँ। हाम्रो ओछ्यान चाहिँ लथालिङ्ग छ होइन। यहाँ ब्याग देख्न सक्नुहुन्छ, यहाँ ब्याग छ। अनि यो हाम्रो सामानहरू चाहिँ यति नै हो, लुगा लत्ता कपडा अनि नानीको स्कुले लुगाहरू बोक्दै यत्तिकै यति हुन्छ क्या। अब केही सामान लगेको जस्तै क्या, अब सामान चाहिँ केही हुँदैन। अनि यसको बुकहरू, लुगाहरू, जुत्ताहरू लाँदा लाँदै त्यस्तो हुन्छ क्या। अनि अब चाहिँ हामी रेडी हुन्छौँ। रेडी अब त्यस्तै हो होइन, अब मेरो त्यस्तै हो। अनि मेरो बहिनी साइली चाहिँ अब बिरामी पनि छ होइन। अब उसलाई चाहिँ कहिले नसुनेको रोग पनि लागेको छ होइन। मेरो बहिनी चाहिँ एकदमै बिरामी नै छ होइन। मैले कहिले सुनेको थिइनँ, सायद यो रोगको नाम त सायद मैले कहिले पनि सुनेको थिइनँ, फर्स्ट टाइम सुनेको होइन। जे जस्तो भए पनि मेरो बहिनी छिटो ठिक होस् होइन, राम्रो होस्, छिटो ठिक होस् होइन। अब ज्वाइँ आउनुभएकोमा चाहिँ एकदमै खुसी पनि छौँ सबैजना होइन। अनि बहिनीलाई अब त्यो रोग लागेकोमा चाहिँ एकदमै दुःखी पनि छौँ होइन। म भरे देखाउने छु बहिनीलाई पनि होइन, ज्वाइँहरूलाई सबैलाई हेर्दै गर्नु होला है त। अब यस्तै छ, जति सक्दो छिटो ठिक होस् होइन, बहिनीले दबाई खानु नपरिदेओस् होइन। अब त्यो रोगले चाहिँ फेरि घरि प्रेसर लो, घरि प्रेसर हाई, अनि यस्तो अनुहारतिर सबै बिबिराहरू आउने गर्दो रहेछ क्या। अनि त्यस्तोहरू देख्दा चाहिँ एकदमै अब के भन्छ, एकदमै अब दुःख लाग्छ होइन। अब के गर्नु, अब त्यस्तै भइरहेछ होइन। अब जे जस्तो भए पनि ठिक हुन्छ होइन, पछाडि पछाडि ठिक हुन्छ भन्ने, ठिक होस् होइन, छिटो ठिक होस्, जति सक्दो छिटो चाँडो ठिक होस् होइन। त्यही हो मेरो बहिनीलाई चाहिँ त्यही भन्छु। अब के गर्नु, यस्तै छ जिन्दगीमा होइन। पानी चाहिँ बिहान आयो होइन, निकै ठुलो नै पानी आयो अनि जम्मा भइरहेछ। अनि अब यस्तै हो, एकैछिन आयो पानी अनि अहिले चाहिँ धुम्म भइरहेछ, शीतल भइरहेछ, त्यस्तै छ। बाहिरको वेदर देख्न सक्नुहुन्छ है। साथीहरू, म चाहिँ रेडी पनि भइसकेँ होइन। अनि ज्वाइँ चाहिँ लिनु आउँदै हुनुहुन्छ, त्यही भएर हामी चाहिँ पर्खी पर्खाइमा छौँ। अनि मेरो छोरा चाहिँ ऊ के साह्रो मामला भनेपछि हुरुक्कै हुन्छ, ऊ अघि नै उहाँ गएर उभिरहेछ होइन। अनि म चाहिँ रेडी भइसकेको, मेरो छोरा पनि रेडी भइसकेको। हाँ, ज्वाइँ आउनुहुन्छ के अरे सुकु? अनि त्यसपछि म चाहिँ रेडी भइसकेँ, अब पर्खाइमा छु। अब चाहिँ यहाँ ज्वाइँहरू पनि आइसक्नुभयो होइन। अनि अब हामी चाहिँ जानु आँटेको छौँ। सुकुले फेरि सिमेन्ट लिएर आएको हेर न। फाइनली साथीहरू, म चाहिँ माइततिर आइपुगिसकेँ होइन। अनि यहाँ मेरो बोजू हुनुहुन्छ। हाम्रो बोजू चाहिँ एकदम यङ्गर हुनुहुन्छ, 83 वर्ष पुगिसक्नु भएको छ, तर पनि यस्तो जेन्टलमेन हेन्टलमेन हुनुहुन्छ, यस्तो राम्री हुनुहुन्छ हाम्रो बोजू, देख्न सक्नुहुन्छ होइन। है बोजू, अझै पनि तन्दुरुस्त हुनुहुन्छ। सायद हाम्रो बोजूको उमेरमा त हामी त हुन्छ हुँदैन थाहा छैन होइन, तर हाम्रो बोजू चाहिँ एकदम तन्दुरुस्त हुनुहुन्छ है। हाम्रो बोजूको नाम चाहिँ कर्णकुमारी खिमदिङ ओख्राबु लिम्बू है बोजू। अनि हाम्रो बोजूको माइत चाहिँ नाङखोलेङ। नाङखोलेङ कति नम्बर हो?
खोइ अहिले कति नम्बर है, पहिले त कति नम्बर पर्थ्यो?
नाङखलेङबाट चाहिँ हाम्रो बोजूले थिङलाबुमा बिहे गरेर जानुभएको। अनि अहिले हाल चाहिँ हामी सबैजना झापातिर बसिरहेछौँ है बोजू। ल सबैजनालाई अब। अनि हाम्रो बोजू हुनुहुन्छ यहाँनिर, 83 वर्ष पुगिसक्नुभयो हाम्रो बोजू चाहिँ होइन। कसले गर्यो बोजू फोन? अनि डगीहरू फेरि आम्मामा रुँगेको रुँगेछ कुकुरहरू।
हेलो। सेवारो।
को हुनुहुन्छ?
खुपु। लु सेवारो। अब साइली पो।
मेरो बोजू है उहाँ चाहिँ। केटाकेटी यसरी लेख्दै पढ्दैछन्, कुनै खेल्या खेल्दैछन्, देख्न सक्नुहुन्छ यहाँनिर। म चाहिँ अघि नै आइपुगिसकेको होइन, अनि अघि चाहिँ अब खासै मैले भिडियो गरिनँ। अनि अहिले चाहिँ म यत्रो झोला लिएर कहाँ जाँदैछु भन्दा चाहिँ यहाँ बाटोमा चाहिँ डुलाउनेले उयो ल्याउनुहुन्छ नि त, कोपी ल्याउनु हुँदो रहेछ, मलाई थाहा भएन होइन। अनि मलाई चाहिँ कोपी लिनु जा भनेर पैसा दिएर झोला दिएर पठाउनु भयो आमाले होइन। अनि म चाहिँ यहाँ कोपी लिन जाँदैछु। अनि अहिले चाहिँ घाम लागिरहेछ, अघि बिहान चाहिँ पुरा पानी आइरहेको थियो। अनि यहाँबाट जाँदैछु म। यहाँ चाहिँ आइपुग्नु भयो। बाटो फेरि यस्तो छ, फुल बाटो।
तिमीहरू दिवस भएर पनि मिलन भयो?
अनि यहाँ औ सिमसाग पनि रहेछ, मेरो बेस्ट, एकदमै ताजा ताजा है दाइ। अनि यता खोर्सानीहरू, यता टमाटरहरू। खै कोपी त अनि छैन कि क्या हो दाजु?
4 केजी मात्रै पुग्यो अघि नेहरू।
कोपी? यहाँ हाम्री ठुली फुपू यहाँ हुनुहुन्छ, हाम्रो ठुली फुपू। अन्त सामान किन्नेहरू चाहिँ सबै सुतेका छन्।
यस्तो टोपी भएको
यहाँ फेरि लुङ्गीको टोपी लाउनुहुन्छ, अर्ग्यानिक टोपी हो यो चाहिँ। अनि ठुली फुपू र म चाहिँ यहाँ आइरहेको छौँ। अनि दाइ हुनुहुन्छ, दाइ कताबाट आउनुभएको तपाईँ चाहिँ?
म ज्ञानी चोकबाट।
ए, ज्ञानी चोकबाट आउनुभएको, उतैबाट आउनुभएको रहेछ हाम्रै गाउँबाट, तर मैले चिनिनँ दाइलाई। ठुली फुपू र मलाई चाहिँ खासै अन्दाज आउँदैन, सधैँ केटीहरूले बनाउँछ। अनि कति केजी राख्छ कोपी, कति केजी प्याज राख्छ हामीलाई के थाहा छैन। अब हामी चाहिँ अन्दाजले 2 केजी फुपू कति 2 केजी उयो राख्नुभयो नि प्याज 2 केजी। अनि खै यो कोपी कति केजी, कति केजी अरे फुपू?
4 केजी।
4 केजी राख्नुभयो। अनि अब हामी चाहिँ खासै हामीलाई चाहिँ अन्दाज छैन, अब कति अब धेरै बनाउँछन्, अब कति के के हाल्छन् थाहै छैन, सबैजना भुस सुतिरहेछन्। ल हाम्रो चाहिँ यहाँ सामान प्याक हुँदैछ जोखिसकेर पनि।
मची पनि रहेछ।
ओ
मची त छ त हौ घरमा।
दाइले मची छ।
अन्त
टमाटर र
टमाटर पनि राख्छ होला नि त जान्टलाई।
टमाटर 1 केजी
केजी यो।
केजी पुग्दैन होला कि पुग्छ? सधैँ आखिरीमा तारो।
पुग्छ होला हौ।
सधैँ यल्लिकमा जोगङ्ग यल्ली दुनियाँ।
हो, हातै गर्नु सक्छ हौ।
यसरी हामी चाहिँ सामान लाँदैछौँ, भोलि कोपी खाने, आज चाहिँ यसरी
भोलि कोपी खाने।
भोलि मोमो खाने, अनि आज सामानहरू यसरी लाँदैछौँ। के गर्नु, यस्तै छ, गाह्रो छ जिन्दगीमा।
हेलो हेलो, कता हौ, के हौ? ओइ माटो खेलेर।
केटाकेटीको यहाँ छुट्टै मजा आइरहेछ स्कुल छुट्टी भएको दिनको भिडियो। साथीहरू यहाँ देख्न सक्नुहुन्छ आन्द्रा होइन, अनि मासु। अनि यहाँनिर चाहिँ म मासु खराइरहेको छु। साथीहरू यहाँ चाहिँ हाम्रो पाक्दैछ, चरचरी यहाँनिर पड्किँदैछ आन्द्रा भुँडी रक्ती मासु देख्न सक्नुहुन्छ, सुँगुरको मासु। अनि आज चाहिँ यहाँ सुँगुर काट्नु भयो नि त हाम्रो यहाँ माइतको मम्मीहरूले, त्यही भएर म चाहिँ आज यहाँ बिहानै आइरहेको छु। अनि यो चुल्हा चाहिँ बिहानदेखि मासु पकाउँदा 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 दिनभरि नै पकाउनु पर्यो नि त, त्यही भएर चुलो पनि फोहोर देखिएको छ। कति फोहोरी चाहिँ नभन्नु होला है साथीहरू। ए चरचरी पड्किँदैछ है मासु, यस्तो दामी हुन्छ, खानु आउनुहोस् है। रक्ती आन्द्रा भुँडी अनि मासु। चाहिँ हाम्रो अस्मिकाको, आज चाहिँ हाम्रो अस्मिका छोरीको चाहिँ ह्याप्पी बर्थडे हो, जन्मदिन हो होइन।
अस्मिकालाई चाहिँ एकदमै happy birthday to you Asmika. अनि अघि चक्लेट बाँडेर आइसक्यो। अनि पैसा कति ल्यायो अरे?
650। 650।
कति वर्ष पो पुगिस् त? 10? 10 वर्ष पुगिसक्यो हाम्रो अस्मिका छोरी।
दिनु भएन।
समी पो चक्लेट खाएर उभिरहेछ, दिदीलाई त दिनु पो पर्छ त खै।
नौ पालिस भरे भरे हामी किनेर लाउने।
अनि यता फेरि केटाकेटीहरू यहाँ देख्न सक्नुहुन्छ।
ल, कुन कलर मन
अनि यता हाम्रो सुन्ताले साग केलाउँदैछ, हरियो साग ताजा ताजा यहाँनिर देख्न सक्नुहुन्छ।
रेड कलर।
यहाँ एकदमै माइती राजाहरू दुईटा छन् है, यहाँ दुईटा तिनवटा छन्। अनि फेरि यहाँ हाम्रो काका हुनुहुन्छ, काका
चोरहरू छ, चोरहरू, चोर कुकुरहरू छ होइन।
काका फेरि यहाँ हेर्नु न, हाम्रो कान्छा काका भुँडी फेरि कत्रो हाम्रो कान्छा काकाको। काका के भएको यो भुँडी घ्याम्पा हो। अनि यहाँ मेरो भाइ फेरि बसेको रहेछ।
नाङ्लो नाङ्लो छ नि त कहाँ भयो?
ए यता फेरि यो काले यता हेर, हेलो हेलो भन। नाङ्लो त अब खै छैन त हो, नाङ्लो छ तर अब बाहिर छ नि। ल बेट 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 काका बस्नु न हौ।
काले आइज जाउँ, आइज जाउँ पर।
मुढा पनि एउटै छैन त है। उसको पापा हुँदा त मान्दैन पो रहेछ यो त। भान्सामा देख्न सक्नुहुन्छ हाम्रो मम चारो पकाउँदै हुनुहुन्छ।
के देखाएको हो?
अनि यता माछा फेरि पकाइसकेको थियो हाम्रो माइलीले, यहाँ तारिरहेको होला माछा। मनिला सुब्बाले तारेको यो माछा चाहिँ एकदमै दामी भएछ होइन। अनि रस अरे, अनि अघिको मासु काटेको चाहिँ तरकारी अरे। आफ्नो काम छ क्या फेरि। यहाँ हाम्रो अमन दाजुले चाहिँ यहाँ अमन दाले चाहिँ चारो काट्दैछ। आफ्नै आफ्नो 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 काम सबैजनाको बिहान उठेर, मेरो मात्र काम छैन। म चाहिँ एकदमै उयो के अरे बेरोजगारी मान्छे हो, त्यही भएर म चाहिँ भिडियो गरिहिँड्दैछु। अनि यो कुखुरा के भएको यहीँ सुतिरहेछ ठाडै, माछा तार्ने मान्छे चाहिँ पर उभिरहेछ। बाख्रोहरू फेरि सेता सेता छन् यहाँनिर देख्न सक्नुहुन्छ होइन। यहाँ हाम्रो आमाहरूले चाहिँ पाल्नुहुन्छ, म चाहिँ पाल्दिनँ बाख्रा।
राँगा पनि देखाऊ।
सागसब्जीको नाममा यति छ यहाँ पनि यस्तैहरू भाइन्डी साइन्डीहरू। ब्ल्याक डायमन्डहरू यहाँ चाहिँ दुईवटा छन् होइन। मैले चाहिँ बेचेँ, अहिले चाहिँ मेरो चाहिँ छैन। अनि यहाँ हाम्रो आमाहरूको चाहिँ छ, देख्न सक्नुहुन्छ। ल साथीहरू, अब चाहिँ यहाँनिर हाम्रो मोमोको लागि रेडी हुँदैछ। कोपी प्याज काट्ने मान्छे यता छन्।
के धोको यो? टाउको यस्तै
यो कोपी अलिक राम्रो, ओइ राम्रो बोल, यहाँ क्यामेरामा आइरहेछ नि फेरि। यो कोपी अलिकति नराम्रो भएछ हौ, हिजो राखेको थियौँ। अनि यहाँ छ अमन्ता, हस्त, सुजाता। यिनीहरूलाई फेरि सबैले ट्विन्स भन्छ, फेरि यिनीहरू मिल्दैनन्
कसले भन्नु थियो?
है बाबु। सबैले ट्विन्स भन्थ्यो नि पहिला यिनीहरूलाई,
अहिले पनि भन्छ नि त।
आफै कसले भरौँ त्यस्तो फेरि
कुन कुन हो छुट्याउनुहुन्छ भन्न, उता पनि भन्छ। छुट्याएर कमेन्टमा भन्नु होला भन्न।
चिन्दैन नानी।
किन
मोमो त खतरा बनाउँदो रहेछ।
ल है साथीहरू, मोमोको लागि चाहिँ सबै रेडी भइसकेको अवस्था। अनि यहाँ आज चाहिँ अलिकति कम्ती कम्ती पकाएको अवस्था मोमो चाहिँ।
यी हामी चाहिँ यहाँ छौँ है गाइस।
मेरो पुड्कालाई त झन् म देखाइहाल्छु नि।
अर्को लाउँछु ल।
बेल्नाहरू खोइ त अब छैन।
दिदी बेल्नु ल, म बनाउँछु।
ल
होइन, मैले तिम्रो अस्मिता र सानोलाई मैले उयो ल्याऊ भनेको।
ल साथीहरू, एक नाङ्लो भइसक्यो हाम्रो चाहिँ यहाँनिर। अब बनाएर चाहिँ यहाँ एक नाङ्लो भइसकेको छ होइन। अनि कोपी,
यसले त केही ल्याएन त।
अनि यहाँ चाहिँ गोला गोला अन्डा बनाउँदैछ कोइरालाले, सुन्ताले यहाँनिर रोटा बनाउँदैछ।
नदेखान भन्छु, भाउजूले बनाउँदै हुनुहुन्छ नि।
अस्ति
भाउजू त भाउजू
खोइ कोपी?
नाङ्गो
तिमीहरू दुईजना त्यहीँ बस ल, त्यतै।
कता?
चुलो
गयो यिनीहरू जान्छ।
टाइम हेर्नु त दिदी,
ल हेर न, ल हेर टाइम।
भइसक्यो नि। टाइम नहेरी उयो गर्दै गर्नु नानी प्याज। अघि चाहिँ के भन्छ यस्तो गर्छ हौ। ला 3:20 भइसक्यो। साथीहरू हाम्रो चाहिँ टक्क होइन काटकुट गरिसकेर नि बेलबाल गरेर पनि यहाँ मोमो पाक्दैछ होइन। हाम्रो चाहिँ दुई दुई ठाउँ यसरी मोमो पाक्छ, किनभने हामी दुई घरले खान्छौँ नि त, ठुली फुपू र हामी अनि भाउजूहरू, त्यही भएर यसरी दुई दुई ठाउँ टक्कसँगले मोमो पाकिरहेको छ। कोपी दुई पखाली हुँदैछ यहाँनिर। प्याजहरू त यो त थोरै, यो चाहिँ अब फेरि थप्नका लागि क्या। अब अघि चाहिँ यस्तो भयो क्या, अलिकति अब 18, 19, 23 किलो खाने मान्छेहरूलाई 15-16 किलो अलिक पचेन अरे, अनि फेरि थपेको अवस्था यहाँ देख्न सक्नुहुन्छ। अनि यता धुने मान्छे, यता हाम्रो भाउजू मोटी। रश्मिका छोरी चाहिँ फेरि भर्खर सुतेर उठ्यो, यहाँ निन्द्रामै छ, मोमो पाएको भनेर हेर्न आएकी। केटाकेटी धेरै हुँदा पनि यस्तो हुन्छ। यहाँ रसु सुतिरहेछ, यहाँ देख्न सक्नुहुन्छ होइन, मैले सुताएको उसलाई चाहिँ। अनि कुनै यहाँनिर यसरी टिभी हेर्दैछन्, यहाँ देख्न सक्नुहुन्छ है, टिभी हेर्दैछन्। फेरि आफ्नै तालमा खेलिरहेछ, फेरि खेल्दै यता यता सर सर यता, ऊ एक्लै खेल्दैछ ऊ चाहिँ। सर न अलिक यता, ढिचुङ हानेको ढिचुङ हानेको ढिचुङ हानेको अरे। अबि यता सर न काले, यता सर न, यता सर न, यता यता आउनु, यता आउन के हे कस्तो ज्ञानी छ हौ, आउन भनेको आइहाल्यो क्या। लु बस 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 बस, ल बस न। अँ अँ कुदाउ कुदाउ कुदाउ, गाडी गाडी घोडा ढिचुङ ढिचुङ ढिचुङ, लु कुदाउ कुदाउ कुदाउ। ऊ जे भन त्यही मान्छ हौ मेरो भदैले त। ल बुम्बु टिटी बुम्बु बुम्बु टिटी। बक 1-2 बजीदेखि थालेको मोमो बनाउनु, 7:42 भइसक्यो, अहिलेसम्म पाकिसकेको छैन, यहाँ देख्न सक्नुहुन्छ। तर मोमो पनि निकै छ नि होइन भाउजू? यहाँ एक भाँडो मोमो देख्न सक्नुहुन्छ। अनि भाउजू यो खोलिदिनु। अनि यहाँ पनि एक भाँडा देख्न सक्नुहुन्छ है, यति धेरै मोमो छ हाम्रो चाहिँ। भाउजू पुग्थेको नि यार। अनि यहाँ पाकिसकेको चाहिँ यहाँ दुई भाँडा छ, यो एक भाँडा भयो, अनि यहाँ एक भाँडा दुई भाँडा छ। हामी चाहिँ यहाँ दुई दुईजनाले खान्छौँ नि त दुई घरले, त्यही भएर हामी चाहिँ एकदमै धेरै बनाउँछौँ। अनि त्यही माथि हाम्रो परिवार चाहिँ एकदमै ठुलो छौँ, त्यही भएर हामीलाई चाहिँ एकदमै धेरै चाहिन्छ नि त। त्यही पनि अब दुई दिनलाई खानु पुग्ने गरी नै बनाउनुहुन्छ नि त, त्यही भएर यति धेरै बनाउनु पर्छ है हाम्रो चाहिँ देख्न सक्नुहुन्छ। अब चाहिँ हाम्रो खाने टाइम भइसकिसक्यो होइन, यहाँ देख्न सक्नुहुन्छ अचार, त्यसपछि मोमो, त्यसपछि यता पनि मोमो, यता पनि मोमो, सबैजना यता बसेर खाइराख्नु भएको छ। यहाँ भाग चाहिँ यहाँ छ, अब म पनि खान्छु। अप्पर झट झरेछ, यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर हाम्रो अस्मिकाले खुत्रुके अप्पर झट झारेछ, यहाँ छ खुत्रुकेको धनी। अनि पैसा चाहिँ पैसा तर धेरै त छैन होला, यो 5-10 रुपियाँ 5-10 रुपियाँ रहेछ, 1000को नोट रहेछ। कतिवटा छ 1000को नोट?
500को पनि नोट छ है।
1000-500को नोटहरू रहेछ। अब अस्मिकाको मामुलाई यस्तो बाजा बजाउँछ अस्मिकालाई, अस्मिकाको मामुले अब मलाई राम्ररी थाहा छ बाजा बज्ने छ भनेर। अहिले मुस्कुराउँदै गर, एकछिनमा तेरो आँखाबाट पानीको धारा जान्छ, मलाई राम्ररी थाहा छ। कुखुरो चाहिँ यहाँ पहिला पहिला टन्नै हुन्थ्यो, अहिले चाहिँ अलिक घटेछ है कुखुरोहरू नि मोमो हुन्छ। जो जसले पनि हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु भयो त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद भन्दै आजको लागि चाहिँ बाई बाई।
कुकुरले पनि बाई बाई भन्छ एकछिन।
ल ल ल गर गर बाई बाई भन्। ल ल खै त ल बाई बाई।
बाई बाई।